Welcome छ तपाईहरुलाई मेरो सानो ब्लगमा गाइस। अन्त म चाहिँ आज दिदीको घर जाँदैछु, रुम हैन, आज उतै बस्छु। भोलि मेरो चाहिँ छुट्टी छ। बसौँ बसौँ लु, यहाँ बस्नु पनि एकदम यो होइन होइन त्यो ठिकै छ।
यो then.
ल ल झोला चाहिँ दिदीले ल्याउने अरे। यो चाहिँ ह्यान्डल यो होइन। सो गाइस म चाहिँ अब बसेको लु, बसेको छु। अगाडि हामी के कसो हौ, एक सेकेन्ड है, बाइक स्कुटी पनि बोर्डर। वाउ गाइस हेर्नुहोस् है पछि। ल सो हामी चाहिँ यसरी जाँदैछौँ। आज चाहिँ म चाहिँ दिदीको रुम जाँदैछु। अनि दिदीले खै के स्पेसल बनाउनुहुन्छ भने नि अब चिकन होला बनाउने है हामीहरू। हेर्नुहोस् ल गाइस, म चाहिँ अब रुम पुगेर तपाईँहरूलाई त्यहाँ भेट्दछु। आज चाहिँ हामी के पकाउँछु भनेर तपाईँहरूलाई चाहिँ देखाउनेछु। वेदर चाहिँ एकदम दामी छ। यो जग्गा चाहिँ मलाई साह्रै मनपर्छ है गाइस। दिदीले पनि सब छ यहाँ, हेर्नुहोस्, म चाहिँ पछाडि बसिरहेको छु। पर्खिनु ल। अनि त्यसको बादमा हामी चाहिँ यहाँबाट जाँदैछौँ। साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो रुम जाने बाटो हो त्यो चाहिँ, तर म आज चाहिँ यहाँ जाँदैछु। हेर्नुहोस्, आज चाहिँ मजा आउँदैछ, सन्डे हो साथीहरू। चाहिँ यहाँ चिकन ल्याउनु आइरहेको छु। थाहा छैन दोकान चाहिँ बन्द भइसकेको छ, तर यहाँ चाहिँ चिकन ल्याउने। चिकन किनिसकेर चाहिँ हामी चाहिँ रुम जाँदैछु। अब दिदीको जाँदैछौँ। हामी दिदीको रुम चाहिँ पुग्नु आँटेको छु। यहाँ चाहिँ एकदम नै गाडीहरू यस्तो राख्दो रहेछ। यहाँ चाहिँ एकदम गाडी यस्तो राख्दो रहेछ नि। दिदीको रुम पुगिसकेको छु। यहाँ चाहिँ मजाको यस्तो टाइपको रहेछ। यही फाइनली चाहिँ दिदीको रुम पुगिसक्यौँ। दिदीले गाडी पार्किङमा राख्नु हुँदैछ। साथीहरू हेर्न सक्नुहुन्छ। सो दिदीको रुम पुगिसकेहरू। यहाँ चाहिँ ओछ्यान रहेछ। यहाँ चाहिँ मजाको, यहाँ चाहिँ खै के रहेछ, यहाँ त केही छैन रहेछ, पुरा धेरै जुत्ता सुत्ताहरू राख्नु भएको रहेछ होइन। त्यसको बादमा यहाँ पनि एउटा रुम रहेछ। यहाँ चाहिँ किचन रहेछ गाइस। किचनमा त लाइट हालेको छैन, बलाएको छैन। ठिकै छ गाइस, म तपाईँहरूलाई भेट्छु। अब यहाँ चाहिँ हामी के बनाउँछौँ भनेर चाहिँ देखाउँछु ल। सो गाइस चिकन चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ मैले धुलाएर सफा गरेको छु। अब यसको लागि टमाटर काट्नुपर्ने छ, प्याज। दिदीले प्याज काट्नु हुँदैछ चिकनको लागि रेडी गर्नुको लागि चाहिँ। साथीहरू रेडी हुँदैछ चिकनको लागि। चाहिँ टमाटर पेस्ट गर्ने, भात बसाउँदैछौँ, भात चामल धुँदै पनि। वाउ ग्रेभी चाहिँ कस्तो दामी बन्दैछ यहाँ चाहिँ है, मसला मसली। यहाँ चाहिँ भात पाक्दैछ। चिकन चाहिँ रेडी है, रेडी भइसकेको छ गाइस। चिकन चाहिँ यहाँ एकदम मजाको पाक्दैछ। वाउ, यो चाहिँ यहाँ भात हाल्नु हुँदैछ। भात हाल्ने सिस्टम चाहिँ डिफ्रेन्ट छ है हाम्रो। भात चाहिँ मासु चाहिँ मुनि, यहाँ चाहिँ ठाउँ नभएर नि यस्तै राख्नुपर्छ, तर पनि ठिकै छ नि है। वाउ कस्तो दामी भएको छ मासु चाहिँ। Thank you so much. ए मेरो लन्च डिनर चाहिँ एकदम रेडी छ साथीहरू। सो गाइस म यति नै राख्छु मेरो ब्लग चाहिँ। आज चाहिँ म चाहिँ खाना खान थालेको, दिदी पनि हाल्नु हुँदैछ नि ल।
बहुत टेस्टी, मजा आ गया।
मस्त मजा आ गया ना? वाह भाई वाह, मैं भी अभी खाना शुरू करूँगी, ठीक है।